बाउ बुढोले भने मानिदिया भए, पहिलेदेखि भने सुनिदिया भए यस्तो छाप्रातिर बस्नु नि नपर्ने। यति जग्गा बेचेर यसो गरौँ नि त बा, आरसिसीको ढलान गरेर घर बनाऊ, भाडामा दिउँ। यत्रो सम्पत्ति अब मलाई के काम लाग्यो? दुनियाँभर सम्पत्ति छ, केही गर्न दिने छैन, केही होइन। त जसरी पनि बाउलाई थर्काएर छोड्नुपर्छ। कता गएछन् ढोका लगाएको छ त? ए बा, ए बाउ, कता गए यिनीहरू? बाउ छोरी नै छैन जस्तो। ए बाउ, ए बा, कता गएछन्? बाउ छोरी ढोका लगाएको छ, यता पनि ताला लगाएको छ। जहिले पनि यस्तै, जहिले पनि यस्तै। बाउ छोरी कहाँ मुन्डिया हुन्? ए बा, यिनीहरू त के यो बहिनीलाई पनि केही गरी खान नदिने भयो, एउटालाई पठाइदिए भइहाल्यो नि टिका लगाएर बेकार। कहाँ गए बुढा पनि? अहिले आउन्न मात्रै। कता मुन्डिया यिनीहरू? बाउ छोरी कता मुन्डिया छन्?
होइन, कति कराउँछ असली तिमीहरू? कराउनु पनि एउटा हुन्छ नि, कति कराएको, कहाँ गएर चिल्लाएको, कस्तो अलक्षिणी मर्दो रहेछ त।
कता मुन्डिरा भने? सल्लाह गर्नु पर्यो, सल्लाह गर्नु पर्यो एउटा यहाँ।
के भयो, किन कराएको, के सल्लाह गर्नु पऱ्यो?
के सल्लाह गर्नु पर्यो?
तँसँग त सल्लाहै सल्लाह छ नि, जहिल्यै सल्लाह छ।
छोराको कहिले घर जम राम्रो भएको देखिसक्दैन होइन तिमीले? त्यही बहिनी पछि लागेर बस्छ तिमी।
घरदम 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 चाहिँ किन राम्रो हुनु पऱ्यो? तैँले कहिले गरेको छस् र? एउटालाई चाहिँ कुटेर खेदिहालिस्, दुनियाँको चाहिँ नासो आफ्नो हाँसो बनाइहालिस्।
हाँसो हाँसो होइन, अब यो जग्गा जमिन सबै बेचेर एउटा आरसिसी गरेर ढलान गरेर घर बनाएर एउटा केटी बिहा गर्नु पर्यो। अब
होइन, अनि तँलाई कसले नगर भनेको छ, कसले रोकेको छ तँलाई?
यो सबै बेच्छु अब मैले।
होइन, तेरै सम्पत्ति सबै बेच्छस्, अनि बहिनीको चाहिँ स्थिति के छ नि?
बहिनीको एकै स्थिति टिका लाउने पठाइने एउटालाई।
बहिनीलाई बिहा गर्नु पर्दैन? टिका लाउने। तेरो बिहा गर्दाखेरि चाहिँ दुनियाँ लौमती बाजा बजाएर दुनियाँ गरेर ल्याएको, त्यसलाई चाहिँ बिहा खर्च चाहिँदैन?
बिहा खर्च मैले गरिदिन्छु, बिहा खर्च जग्गा जमिन अलिकति बेच्ने, यसलाई आरसिसी गरेर ढलान गर्ने, यस्तो घर बनाए त कोही केटी आउन्न भन्ने मसित त। अनि हुन्छ नि तरिका।
बहिनीको चाहिँ बिहा गर्नु पर्दैन? हुर्किसकी, यत्री बुढी भइसकी, अरूका चाहिँ सँगैका साथीहरूका चाहिँ नाति नातिना भइसके, आफ्नी छोरी चाहिँ नि मैसँग छ,
खोज्दैन केटा खोजेर टिका लाएर पठाइदेऊ न, बहिनी किन चिन्ता गर्छौ?
टिका लाएर पठाइदियो।
छोरो त म हो नि,
अनि उसको चाहिँ अंश लाग्दैन, उसको चाहिँ भाग पर्दैन, सम्पत्ति उसलाई पनि दिनु पर्दैन?
मलाई थाहा छैन बाउ। अब मैले यो जग्गा जमिन खोजेर बेच्नलाई मान्छे सान्छे खोजिसकेको छु, दलाली लगाइरहेको छु, मान्छे पनि खोजिरहेको छ, मान्छे आउनेवाला छन्। यो जग्गा बेचेर टक्क लाएर म आरसिसी गरेर ढलान गर्छु, ढलान गरेर बिहा गरेर राम्रोसँग घर जम गरेर बस्छु भनेर केही देखि नसक्ने भयो तिमीले।
होइन, तेरो कहाँ गएर चाहिँ दुनियाँभरका मान्छेसँग कुरा बुझेर आउँछस्? तेरो घर सल्लाह भने कहिले छ? जहिल्यै जाँड खाएको छ, जहिल्यै जाँड खाएको छ, जहिल्यै गाम झुल्या छ। तेरो बुद्धि कहिले आउँछ? अब त मर्नेलाई भइस् त पनि।
छोराको राम्रो भए देखि सक्दैन होइन तिमीले?
राम्रो भए देखिसक्नु, कसले देखिसक्नु भनौँ?
बनिरहेको छ झन् यो अलिकति आधी जग्गा बेचौँ, एउटा ढलान गरेर घर बनाऊ, राम्रो राम्रो केटी पनि फेला पर्छ। पहिला घर बिग्रेर के भयो?
अब पहिले अब तेरो चाहिँ बहिनीको चाहिँ स्थिति हेर्दा बहिनीकालाई चाहिँ पहिले बिहा गरौँ, बहिनीलाई चाहिँ ज्वाइँकामा पठाऊँ, त्यस पछाडि गरौँला भनेको।
तिमी दिमाग नेवा बुढा यही मात्र गर के, यही मात्र बहिनीकै मात्र सोच गर, छोराको सोच गर, छोरीको मात्र सोच गरेर बस।
बिहानै गएर काँच गरेर कति चाहिँ खान सकेको छैन पनि तँलाई
खान सके खान सके भनेर कुरो नगर है, मैले भनिदिएको छु। म त बाउ साउ भन्दिनँ नि फेरि, पारा ततार्ने त बुढोले पनि।
जतिखेर पनि खान कस्तो चाहिँ गर्छ र होइन? तँलाई चाहिँ कसले पढाउँछ, कस्ता मान्छेसँग तेरो सङ्गत छ? बाउको चाहिँ मान मर्यादा गर्नुपर्छ, बहिनीको चाहिँ के हो कसो हो त्यसको बहिनीलाई चाहिँ अलिकति ज्वाइँ खोज्नुपर्छ भन्ने तेरो बुद्धि कहिल्यै पलाएन होइन?
खालि त्यसकै मात्र टेन्सन नगर। यत्रो जग्गा जमिन भएको साउको छोरो, यत्रो जमिनदारको छोरो भनेको छ मान्छेले, कुरो काटेको त बसेको छ यस्तो राम्रो बुढी छाप्रोमा। अनि यो टक्क बाउले नि सल्लाह दिएर ल छोरा एउटा राम्रोसित घर बनाऊ, बहिनीलाई चाँडा टाँसेर पठाइदिउँ, अर्का घर जाने जातो भन्नु, यो दिमागमा किन घुसियो यो भेजामा?
ए ल फेरि होइन, बाउलाई पुरै हातै लाएर ट्याक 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 पारेर बोल्नुपर्ने तँलाई सिकाएको शिक्षा त्यही हो।
हेर्नुहोस्, मैले हात मात्र होइन, मैले टिपेर बारी काल्न नै फालिदिन्छु फेरि।
तँ त बलियो भइस् नि त, बलियो भइस्, तँ त एकदम बलियो भइस्।
बलियो भइस बलियो भइस नाटक नगर्नु बढी।
अलग मरा कहिले आएर हेर्नु पर्दैन?
कहिले कुच्चो लगाएको छ नि यो घाँस के हो यो?
त्यही बहिनीले चाहिँ यताउति बढाइ कुणा गरी घर सफासुग्घर गरी भन्यो, यहाँ हेर्दा घरको दशा के हो यस्तै यस्तै हुन्छ घर?
बडर कुलो गर्यो यो के हो यो? घरभित्र यस्तो बनाएको छ नि, यस्तोमा को केटी आउँछ मसित? यस्तै घरमा को आउँछ मसित?
गर्नु पर्यो नि त तैँले।
त्यसकै मात्र टेन्सन गरेर बस्छ तिम्रो दिमागमा।
बाउलाई थर्का जस्तो हुन्छ, तैँले बाउलाई थर्का जस्तो हुन्छ?
कहिले बाँकी तिर्दा त त्यसलाई पठाइहाल्न पायो भने एउटा केटा कहीँबाट नि खोजेर ल्याएर पठाउँछु मैले।
कस्तो दिमाग भएको छोरो जन्माइएछ भने के गर्नु त? बाँझै बसे भए हुन्थ्यो।
मलाई त्यसो नभए है बाबु, मैले भनिदिएको छु फेरि।
के राम्रो मुखले भन्छ, तेरो हेर्दै राम्रो मुख छ नि, तेरो हेर्दै राम्रो मुख छ।
मैले भनिदिएको छु राम्रो मुखले, यो जग्गा जमिन सबै मेरो नाममा चाहियो। अब हेर्दै राम्रो मुख छ,
अलक्षिणी मोरा एउटा चाहिने बुद्धि भने जीवनमा नपलाउनु भयो तेरो, यत्तिकै मर्ने भएँ म पनि। त्यो बहिनी चाहिँलाई मैले चाहिँ कसरी चाहिँ उ गर्नु भयो त, छोरी अब यत्रो भइसक्यो।
मलाई थाहा छैन, बरु पार्टीमा गएर बस न बाउ छोरी, पार्टीमा गएर बस्छ कहीँ।
पार्टी तैँले त पार्टी होइन कि दोबाटामा पनि बस्न नदिने भइस् क्या तैँले, तेरो कारणले।
मैले आनन्दले घर बनाएर कस्तो मजाले टक्क परेको केटी ल्याएर बिहा गरेर बसेर घर जम गरेर सन्तान जन्माएर बस्ने भन्ने विचार थियो। घुम्टे बुढाले गरी खान नदिए, किन जन्मा छोरो मलाई, किन जन्माउनु परेको थियो?
तँलाई बुद्धि भ्रष्ट भएको मोरा, तेरो चाहिँ बुद्धि नै छैन। बाउलाई कसरी चाहिँ मान मर्यादा गर्नुपर्छ भन्ने कुरो तँलाई ज्ञान छैन।
अब अलि फुल अक्षता ल्याएर पूजा गरेर बाउ ल मलाई जग्गा जमिन सबै पास गरेर देऊ, बहिनीलाई लिएर जाऊ, तिमी डोबाटातिर बस्न जाऊ, पार्टीमा बस,
बुद्धि सकियो, बुद्धि सकियो। तैँले त जाऊ होइन कि हिँड्नुपर्ने अवस्था बनाइसकिस्, बुझ्ने?
गइहाल न गइहाल बरु गइहाल जाऊ, मलाई ढुक्क हुन्छ जाऊ बरु।
हिँड्नुपर्ने अवस्था बनाइसकिस्, बहिनीको जुन दशा बनाइस् तैँले।
बहिनीको दशा बनाइस्,
अब एउटी छोरी अब बाँकी छ, त्यो पनि मैले चाहिँ नि त्यसलाई राम्रोसँगले बिहादान गर्न नपाउनु भनेपछि
एउटा बाटो हिँड्ने कोही खोज्दैन, टिका लाएर पठाइदेऊ नि जाऊ तिम्रो छोरीलाई, छोरी छोरी भनेर पूजा नगर बढी
म मोरा मलाई बाटो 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 हिँड्ने, मलाई बाटो हिँड्ने दिने मान्छेदेखि,
फत्र फत्र के चाहिँ गर्न सक्छौ अब, के गर्न सक्छौ, मेरो के गर्न सक्यौ?
बाटो हिँड्ने मान्छेदेखि के गर्नु?
दुनियाँले कुरा काटेको छ, यत्रो जग्गा जमिन छ सबै छ,
तँलाई त्यो जाँड नखा, तँलाई जाँड नखा, गाउँ नडुल, जुवा तास नखेल भनेको तैँले कहिले सुनिस्?
मैले खेल्न के भएको त, सबै सिद्धिएको सम्पत्ति।
घरको हालत यस्तो बनाइसकिस्, तैँले घरको हालत भइसक्यो।
म एउटा छोरो,
अब तँ माथि म जग्गा बेच्छु, जग्गा बेचेर म चाहिँ गर्छु भन्छ, घरबाट निकाल्छु भन्छ। तेरो बुद्धि कहिल्यै नआइकन त मर्ने भइस्। अब मैले के गर्नु?
के चाहिँ के गर्छु भन्ने तपाईँले अब अरू खनेको छ, छोरीले गरिदियो होला नि सफा सरसफाइ, कुचो सुचो लगाएर सबै यी घाँस पनि रोपेर चाहिँ पिँढीमा सबै गरेको छ।
हेर्दा यहाँ घरमा मुसाले खनेर केही छ गर्छ त नि, उसले गरिरहेको गरिरहेको त सफा गरिरहेको। तैँले त्यो देखाउँदैन त त्यसले उखेलेर फ्याँक्दा हुन्थ्यो नि त। घाँस पलाएको जस्तो के गरिस् त
अहिले जाँड रक्सी खाएर हिँड्छ अरे, यो खाइछ अरे, ऊ खाइछ अरे। पहिला आफू कस्तो हुनुहुन्थ्यो होला?
पहिले? अब
पहिला त हाम्रो बाजेको पाला त्यो पुरै हेरे हाम्रो अरे, अहिले कति राखेको छ?
हो छ त यही पनि तैँले सक्दिनँ आँटिस्।
जब 10 रोपनी जग्गा छ,
अब बेच्छु भन्छ, आरसिसीको घर बनाउँछु भन्छ, आफूलाई यति बनाउनलाई चाहिँ मुटुमा खुन जमाउनु पऱ्यो, यति बनाउनलाई। तँलाई त
भएको एउटा भएकोलाई पनि कराई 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 दुनियाँभर गरी गरी भगाउनु भयो तपाईँले हो मेरो पहिला बुढीलाई नि।
मैले भगाएँ तेरो बुढीलाई, तेरो बुढीलाई भगाउने मैले त्यस्तो सही
कसले चाहिँ भगाएको त? ससुराले यस्तो कुरा काटे, यो फलानामा यस्तो कुरा काटे भनेर कुरा गरेर बिचार पहिला कति कुरा यसो गर्थ्यो मलाई।
जडियाको बोली सुनेर म त वाक्क दिक्क भइसकेँ तिर पनि।
अहिले त्यही बुढीको ऊ लाग्न थालेको छ।
के चाहिँ गर्नु यस्तो जडियालाई मैले कति चाहिँ सम्मान गर्नु, कति सम्मान गर्नु कुलङ्गर बहिनी।
त्यो काहीँ नभए कुलङ्गार बहिनीले गर्दा नि हो, भाउजूको घर बिगार्ने त्यसले गर्दा हो।
बहिनीको बारेमा चाहिँ कुरो नभए भनेको तँलाई, बहिनीको बारेमा कुरो नभए।
कस्तो कुरो नगर,
त्यो बहिनीले गर्दाखेरि चाहिँ घरमा उज्यालो चाहिँ छाएको छ, बुझ्यौ?
उज्यालो थाहा छ मेरो बुढी निकालेर घरबाट पठाइ उज्यालो छाइहालेको छ नि।
कस्तो चाहिँ
अब
तँलाई मैले सम्पूर्ण सुम्पेको छु, सुम्पेको भएर पनि तैँले आजसम्म चाहिँ बाउ बहिनी भनेर तैँले देखिनस् होइन?
बहिनी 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 भनिरहेको छ, खाली बहिनी भनिरहेको छ, त्यसकै चिन्ता गरेको छ।
वाक्कै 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 लाग्यो लाउन पनि। अब कस्तो दिन
त्यो काहीँ नभए कि भाउजू घर बिग्रेपछि लास्टमा गएर सम्पत्ति सबै म चिरुला भनेर होला नि यसले नि।
म त अब छोरी नहुने हो भने म चाहिँ झुन्डेर मर्ने थिएँ बरु।
मरेर गएर बरु गइहाल जाऊ, पाँच लाएर मर्न जाऊ, बहिनी पनि लिएर जाऊ सँगै,
दिक्क भइसक्यो। छोरीको छोरीलाई चाहिँ यसो एउटा व्यवस्था गराइदिने पाए हुन्थ्यो भन्ने सोच्दैन कि त्यसले व्यवस्था मिलाउन आँटेको नि।
खोजेर बाटो हिँड्ने खोजेर टिका लाएर पठाइदेऊ, तिम्रो टेन्सन सबै साफ हुन्छ नि। अब
मैले कस्तो चाहिँ कुनाङ गरेर थियो त र पनि एउटा हुन्छ नि मान्छेले के गर्नुपर्छ, हाम्रो चाहिँ
कमसेकम बहिनीले पनि दाइ भाउजू घर राम्रो होस् भन्नु कता कता भाउजूले छोडेर हिँड्यो सबै सम्पत्ति म चिरुला भनेर होला।
अरूको यस्तो भयो, अरूको यस्तो भयो, मेरो पनि यस्तो गर्नुपर्छ भन्ने सोच हुनु पर्ने नि। मेरो बाउ हुन्, मेरो बहिनी हुन् भनेर सोच्नु पर्दैन। अनि
के गरी त्यसले, के गरी त्यसले भने, त्यसले के गरी मेरै घर बिगारी त्यस्तो राम्रो विश्व सुन्दरी यस्तै दिपाइला मेरो बुढी।
गाउँमा गयो, गाउँमा दुनियाँ कुरा गरौँ, धेरै घर बिगारी विश्व सुन्दरी, तैँले त विश्व सुन्दरी ल्याएको थिइस् नि, तँ आफै विश्व सुन्दरी जस्तो के अरे सुन्दर जस्तो छ मलाई छिन् मलाई
अब कस्तो पर्ने थाहा छैन, कस्तो जन्मा थियो त अनि
जस्तो जन्माएको। तँलाई मैले सानोमा कति बोकेर कति हिँडेँ, कसरी चाहिँ हुर्काएँ भन्ने कुरो तँलाई थाहा छ? सबै बिर्सिस् अब, सबै बिर्सिस्।
सानोमा के गर्यौ के गरेर के थाहा मलाई, अहिलेको कुरा गर न अहिलेको।
अनि एकैचोटि त यत्रो भएको होस्, एकैचोटि त अहिले चाहिँ जत्रो उमेर छ त्यो उमेर सुरुमै भएको हो।
राम्रो गर्ने बाउ अब यस्तो हुन्छ, छोरा घर बिग्रियोस् यही छोरीको मात्रै भनेर नबस्या मेरो घरै बिग्रिन्थेन।
कस्तो
अब यसले आखिर आएर अर्को बिहा गरेर भनेको मैले
अब सपार्ने भइस् नि त, अब यो जम्मै बेचिने भइस्, होइन, सक्रिने।
बेच्छु यो सबै जमिन बेचेर यहाँ घर आरसिसी गरेर ढलान गरेर चट्ट घर बनाएर एउटा गाडी साडी राखेर म चाहिँ अब बिहा गरेर आएपछि फेरि ल्याङ ल्याङ गरेर मेरो घरमा पस्नु नआऊ बरु।
अब हामीलाई चाहिँ हामीलाई घरबाट बाहिर निकाल्ने
तिमी बाँचुन्जेल अब तालुमा रौ गइसक्यो, अब कति बाँच्छौ र?
होइन। तैँले बिहा गरेर ल्याउँछ, ल्याएपछि तेरो बुहारीलाई, मेरी बुहारी तेरी श्रीमतीलाई म चाहिँ के भनेर निकाल्छु, के भनेर भगाउँछु,
जहिले जहिले यस्तै हल्ला।
पहिला के भनेर निकाल्यौ?
के भनेर निकालेँ? जाँड नचिर्ने भन्दाखेरि चिरिएर मर्छ।
के गरेको यो दाइले आज
अनि
यो बहिनी र तिम्रो कारणले गर्दा हो।
पनि?
हाम्रो कारणले हामी बहिनी रक्सी बनाउँथ्यौँ।
बाँचुन्जेल चार घाँस खाएर बसेन।
किन बुवालाई यस्तो गर्नुभएको हजुरले?
कस्तो यस्तो गरे नि? पहिला भाउजूलाई निकालिस्, अहिले पनि त ठुल्ठुलो कुरो नगर।
जहिले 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 हजुर रक्सी खाएर आउने, बियर खाएर आउने, अनि यहाँ घरमा बुवालाई गाली गर्ने।
बाउको व्यवहार देख्ने कस्तो छ?
कस्तो छ बाउको बेहोरा? बुढो भएको बुवालाई यस्तो गर्ने हजुरले?
मैले बहिनी हुर्किसकेँ, अब एउटा बिहा गरेर पठाइदिउँ राम्रोसित। बाउ यहाँ घर बनाउँछु, अलि जग्गा जमिन बेच्छु भन्दा बाउले मान्नु पर्दैन।
जग्गा जमिन किन बेच्नु भएको? जमिन बेचेर खानु पैसा, बियर रक्सी खानु।
बिहे मैले घर बनाउँछु भनिरहेको छु त। पहिला भाउजूलाई निकालिस्, तैँले गर्दाखेरि तिर्जट्टा ननिकालेको किन सधैँ कर कर गरेको थियो?
मैले कसरी निकालेँ घरबाट? हजुरले नि रक्सी बियर खाने, जहिले आउने जहिले बुढीलाई पिट्ने, अनि मैले निकालेँ?
सब तेरो कारणले, बाउको कारणले गर्दाखेरि हो।
मैले केही पनि गरेको छैन, हजुरले नै गर्नुभएको छ।
गरेको छैन, गरेको छैन भन्। तँलाई पनि एउटा केटा खोजेर पठाइदिइहाल्छु म टिका लाएर। यिनलाई बाँचाइ तनाबिनलाई छोरीको बाजा बजाएर बिहा गरेर तिम्रो छोरीलाई।
मेरो बुवालाई के पनि नगर्नु हजुर, जानु उता। के पनि नगर्ने मेरो बुवालाई तपाईँ। जहिले जहिले आएको छ गरेको छ,
बुवा त मेरो पनि बुवा, तेरो मात्र बुवा हो।
अनि बुवालाई यस्तो गर्ने हो त?
के चाहिँ गरिदिएको तेरो बाउलाई, के गरिदिएको छु?
बुढो भएको बुवालाई झन् मान सम्मान गर्नु छोडेर तपाईँ त हात पो त लाउनुहुन्छ त।
अब अबिर केसरीले पूजा गरेर बस्छ सधैँ।
पूजा चाहिँ गर्नुपर्छ त।
पूजा गर्न पर्छ।
भएको बुढीलाई पनि भगाएको छ, रक्सी बियर कहिले जहिले खाएर आएको छ, जहिले झगडा गरेको छ।
सब तेरो कारण र बाउको कारणले गर्दाखेरि हो।
हामीले के गरेको छ? जे गर्छौँ हामी बाउ छोरी गर्छौँ, तपाईँलाई के मतलब हो?
बाउजूले के गर्छ अब? के जाउ गएर पार्टीमा बस्छ अब?
किन बस्नु पार्टीमा? यत्रो भएको घरमा बस्नु पर्दैन?
सम्पत्ति तेरो होइन, मेरो हो नि यो।
तपाईँको मात्रै हो, मेरो चाहिँ हक लाग्दैन?
कसरी तेरो भयो? छोरो त म हो नि, छोरी त हो, त अर्का घर जानी जात परिस् नि।
छोरी पनि म पनि हो नि त। अब त मेरो पनि हिस्सा लाग्छ।
बाउ चाहिँ यस्तो छिर घोम्ट्या भन्दा भन्दै छोरी पनि यस्तै
फेरि
फेरि नछुनु, नछुनु मेरो बुवालाई।
जन्मिएर चाहिँ कस्तो रुचु हात हाल्ने काम नगर्दा अहिले।
तपाईँ चाहिँ हात नलाउनु मेरो बुवालाई।
तेरो मात्रै बुवा कसरी भयो त भने?
तपाईँले किन हात लगाएको बुवालाई? तपाईँको बुवा हक छैन बुवामाथि।
कसको हक छ अब? कसको हक छ ल भन्?
जसले मान सम्मान गर्छ त्यसको हक छ।
तँलाई चाँडा आचार टाढै पठाइदिने अब एउटा केटा खोजेर।
तपाईँले भनेर हुन्छ?
सब तेरो कारणले गर्दाखेरि हो।
तपाईँले भनेर हुँदैन। म मेरो बुवासँगै बस्छु।
बाउलाई एक लौटी लगाएर राखेर पूजा गरेर लिएर जा, जा लिएर जा, पूजा गरेर राख।
गर्छु मेरो बाउलाई पूजा यही घरमा गर्छु।
यो घरमा पाउँदैन तैँले अब, तेरो हक लाग्दैन यो घर।
किन पाउँदिनँ? पाउँछु म।
सलक्क बेचेर अब मैले आरसिसी गरेर ढलान गरेर बिहा गर्छु, फेरि भाउजूलाई किचकिच गरेर नआइस त।
म किन भाउजूलाई किचकिच गर्नु? मैले कहिले पनि भाउजूलाई किचकिच गरेको छैन।
त माइतीबाट आउनु मन लाग्छ भने राम्रोसित आइज, दाइ भाउजू भने सम्मान गर। अब यो जग्गा किन्नलाई मान्छे पनि खोजिरहेको छु, जग्गा अलिक बेच्छु हेर बहिनी, कुरो सुन।
ओइ नारायणी, तेरो बुद्धि कहिले आउँछ? बहिनीलाई जे पाए त्यही भन्ने, बाउलाई जे पाए त्यही भन्ने,
मैले के भनेको छु तँलाई?
जहिले नराम्रो भनेको छ, रक्सीहरू खाएर आएको छ, पिटेको छ, बाउलाई पिटेको छ, मलाई पिटेको छ।
तँलाई कहिले पिटेको थियो तिर्जट्टा?
किन पिट्नु भएको छैन? सबै समाजले हेरिरहेछ हामीलाई पिटेको।
तेरो बाउको कारणले गर्दा तैँले पनि गाली खानु पर्यो।
हामीले के गरेको छ? के पनि गरेको छैन हामीले। बाउ छोरी एक छाक पकाएर खान्छौँ, भएन भने खाँदिनौँ।
तिमीलाई मैले भने भन्छौ भने बाउ बरु 50,000 1 लाख 2-4 लाख खर्च गरेर मैले गर्छु, टिका लाएर पठाइदियो होला एउटा खोजेर।
जहिले पनि टिका लगाइदिउँ भनेर पठाइदिउँ भनेको छ। यस्तो कसले भन्छ? कुन चाहिँ दाइले भन्छ यस्तो? जहिले जहिले
के कुरा सुन्ने बाउ छोरीको त? बाउ छोरीको दिमाग एउटै गयो भेदामा।
राम्रो दाइ भएको भए त राखिहाल्नु नि राम्ररी। यसरी टिका लगाइदिन्छु भनेर घर पठाइदिनुहुन्थ्यो अर्काको घर?
तँलाई के पूजा गरेर यही गरेर राखी छोडु?
यही घरमा राख्नुपर्छ। मेरो बिहाको तपाईँले टेन्सन लिनु पर्दैन,
टेन्सन लिन पर्दैन। कसले चाहिँ टेन्सन लिन्छ अब तेरो?
कहिले पनि टेन्सन लिनु पर्दैन। म बिहा गरौँ नगरौँ तपाईँको चिन्ता होइन, त्यो हाम्रो हो। जाऊँ बुवा, हामी भित्र गएर खाना पकाउनु,
कता जाउँ, कता कुरा छिटो खानी गर्नु परेन। कता जाउँ?
कस्तो अब
खाना पकाएर खाना जाने।
खाना पकाएर अहिले जाऊ, कुरा छिटो पहिला।
मेरो बुवालाई हात नलाउनु,
कस्तो
कस्तो गर्ने लाउनु?
कस्तो कुरा नसिनाउ
छोरो के
कुरा छिन्नु परेन।
पर्दैन।
छुनुपर्ने?
यो के गर्ने खोजेछौ तिमीहरू? यहाँलाई बस उठेर जान्छौ कि मलाई गरी खान दिन्छौ केही?
हामी यही बस्ने,
हामी
यहाँ बस्नु पाउँदैन।
किन नबस्ने?
यहाँ म घर भत्काएर घर बनाउँदैछु अब। तिमीहरू छाप्रो बस।
कमाउन जानु छैन,
बस्नको व्यवस्था गर्दैन नि त, कहाँ बस्नुपर्ने हो भनेर बस्ने व्यवस्था मिलाइदिन्छ।
पशुपतिमा बनायो होला नि सरकारले वृद्धाश्रम, त्यहाँ गएर बस बाउछोरी।
किन बस्ने हामी? दिनभरि डुलेको छ, गाउँ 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 रक्सी खाएर डुलेको छ, तास खेलेको छ साथीहरूसँग।
तँलाई के टेन्सन भयो भने मेरो सम्बन्धी तँलाई के टेन्सन भयो के?
किन टेन्सन हुँदैन? मेरो बाउलाई चाहिँ किन किचकिच गर्नुभएको जहिले जहिले?
तेरो बाउलाई लिएर जा त, लगेर जा, पशुपति लगेर राखिदिए अब।
किन लग्नु मेरो बाउलाई पशुपति?
वृद्धाश्रम लगेर राखिदिए, वृद्धाश्रम बनाएको छ सरकारले।
म यही खान्छु।
अहिले बालीले नि बनाएको छ वृद्धाश्रम गएर बस जाऊ।
हामी किन बस्नु वृद्ध आश्रम? मेरो बुवाले तपाईँलाई एक खातिर तपाईँलाई जन्माएको, यत्रो ठुलो पालन पोषण गरेको एक खातिर वृद्ध आश्रम पुर्याउनुको लागि।
खातिर खातिर नगर। बाउबारीले एउटा राम्रो गरेर घर बनाएर पहिला बुहारीले सहनु सक्नु पर्थ्यो नि। घोप्टे बुढा
तँलाई
मेरो बुवाले के गर्नु भएन? सबै कुरो गर्नुभयो बुवाले, के चाहिँ गर्नु भएन? सबै काममा सघाइदिनु भयो, यत्रो ठुलो घर बनाइदिनु भयो, जग्गा जमिन छ।
के गरेछ? एकदम ठुलो महल बनाइदिएको छ तिम्रो बाउले।
तपाईँलाई किन तिन तला बिल्डिङ ठोकिदिनु पर्ने?
तिमीहरू बाउछोरी गएर बस जाऊ, पशुपतितिर गएर बस, कहीँ पार्टीमा गएर बस जाऊ।
किन जाने? बस्दिनँ हामी, जाऊँ बुवा, भोक लागिसक्यो।
कहाँ जाऊ कहाँ जाऊ, कुरा सुन जाऊ।
राम्ररी खाना पनि पुर्याउनु दिँदैन।
तँलाई चाहिँ के भएको?
कस्तो कस्तो के किन हातले किन कता कता जान्दैन कहीँ पनि।
तँलाई के भएको? तँलाई के भएको? तँ जा,
जानु यहाँबाट, जानु
तँ जा,
तिमीहरू बाउछोरी जाऊ,
जानु यहाँबाट, जानु जानु
तँ जा, तँ जा, तँ जा, तँ जा।
बाउछोरी जाऊ नि पकाएर।
यहाँबाट जानु। जहिले जहिले हल्ला गरेको छ
के भन्छ?
हल्ला गरेको छ, हल्ला गरेको छ।
बाउछोरी, जाऊँ हामी भित्र।
बाउछोरी गएर पशुपति बस बरु जाऊ।
तपाईँले जानु, घर पशुपति गएर बस्नु।
जहिले जहिले के के गरिरहेको छ, बरु कस्तो भयो
एक छाक राम्ररी खाना दिन छैन।
छोरी छोरी भनेर काखी च्यापेर लिएर गएका छन्। यसले भोलि कुन बेला चाहिँ के देखाउँछ भन्ने कुरो थाहा छैन। भएका सम्पत्ति सबै कार्यालयमा बनाएर एउटा कुन्चालाई खुवाउने हो, अनि बुढाको दिमागमा भेजामा अनि फस्छ त्यति बेला। यिनीहरूले केही गरून् न, अनि मैले देखाउँछु। फकाइ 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 लगी बाउचालाई कहीँ नमागि तिर्जट्टा। मलाई यिनीहरूले केही गरी खान दिएन यिनीहरूले, यिनीहरूको बाउछरीले केही गरी खान दिएनन्। त्यो मान्छे आइदिए पनि बरु जग्गा सग्गा बेचेर टक्क लाएर एउटा घर चाहिँ बनाइहाल्ने विचार थियो। के गर्नु है, यी बाउछोरीले केही गरी खानु नदिनु है। अब यो चलीको बेचेर केही गरिहाल्नु पर्यो। अब हुँदै नहुने बाउछोरी, हुँदै नहुने बाउछोरी, हुँदै नहुने। यत्रो जग्गा जमिन छ, के काम लाग्यो यो जग्गा जमिन भएर? पखाउनु पर्छ पार्टी जस्तो घरमा, थोत्रो घरमा।
अलक्षिणी मरो आउँदै नआए हुन्थ्यो नि, घरैमा देखाइ नपरे हुन्थ्यो। यहाँ जाने बहिनीलाई देख्न सक्दैन, मलाई देख्न सक्दैन, जग्गा जग्गा बेच्छु भन्छ, के भन्नु अलक्षिणी मरो वाक्क दिक्क भइसक्यो म त। आजदेखि अहिले यसले के के गरेको न एउटी बुहारीलाई चाहिँ त्यसले घरमा राखेर बसेर खानु दियो। बुहारी त राम्रै लक्षणकै दिए अलक्षिणी मरो। अब वाक्क वाक्क भयो बच्चेको घाम भएर फेरि बस्न पनि कहीँ राम्रो पाइँदैन। के गर्ने यो घरको चाहिँ नि दुःख सम्झिँदाखेरि त म त अचम्म लागेर आउँछ। छोरो छोरो त्यस्तै छ, छोरीको लागि चाहिँ मैले केही सोचेको थिएँ, केही गरौँ भनेर भनेको थिएँ।
बा अब धेरै टेन्सन नलिनु, धेरै टेन्सन नलिनु।
के भन्छ
दाइले अब जहिले यस्तै गर्छन्।
अब के गरौँ अलक्षिणालाई चाहिँ मैले कसै गर्दा पनि सम्झाउँदा पनि सम्झिँदैन। कस्तो पट मूर्ख चाहिँ नि भएछ भने बाउ भनेको के हो, बाउलाई कसरी चाहिँ नि के गर्नुपर्छ भन्ने कुरो सोच्नुपर्ने, बहिनीको लागि के गर्नुपर्छ भन्ने सोच्नुपर्ने, त्यसले केही नै सोचेन। मलाई त पिर यही छ क्या नानी छोरी, अचम्म अचम्म चाहिँ नि दुःख छ मलाई। अब मैले के गर्ने कसो गर्ने भन्ने कुरो मलाई नै थाहा छैन। अब त मर्ने बेला भइसक्यो, घरबाट निकालेर चाहिँ नि खेद्छु भन्छ, जग्गा बेच्छु भन्छ, ग्राहक खोजे भन्छ।
अब धेरै टेन्सन लिनु हुँदैन, सुगर प्रेसर छ हजुरलाई पनि, धेरै टेन्सन लियो भने बिमारी हुन्छ।
के गर्नु
अब दाइले जहिले जहिले साथीहरूको लैलैमा लागेर गाँजा रक्सी खाएर आएका छन्, तास खेलेको छन्, जहिले यस्तै गर्छन्, के गर्नु अब बा?
के गर्नु त छोरी, के गर्नु, कसै गर्दा नि भएन। मन भडक भडक हुन्छ, सम्झिन्छु, विरक्त लागेर आउँछ। कहीँ कतै चाहिँ नि मन बुझाउने ठाउँ छैन। यसो मन बुझाउने ठाउँ भनेको तैँ होस्, तेरो लागि चाहिँ मैले के गरिदिन पाएँ भने हुन्थ्यो भनेको केही गर्न दिएन। अस्ति मोरले कहाँबाट सिक्यो त्यसले जाँडखाना, कहाँबाट सिक्यो त्यसले।
अब मेरो धेरै टेन्सन लिनु पर्दैन, मेरो बिहाको बारेमा सोच्नु पर्दैन। अब दाइले अब मलाई हेर्नै सक्नु हुँदैन, अब मै जान्छु सहर, बरु पढे लेखेको छैन मैले।
अनि तँलाई मैले तँलाई भनेर तँलाई मैले एक्लै पठाउनु छोरी मान्छेलाई? सहर जानु त्यो होइन, बरु तँसँगै म जान्छु, यसलाई छोडिदिन्छु।
अब के गर्नु त, घरको स्थिति यस्तो नराम्रो छ, पढाइ पनि भएन।
यो अलक्षिणाले जेसुकै गरोस्, बेचे बेचोस्, खाए खाओस्। अब त्यसै सुकुम्बासी बनायो, उसै सुकुम्बासी बनायो।
अब यस्तो बुढेसकालमा हजुरलाई म कहाँ लग्नु भन्नु त?
बुद्धि नभएका छोराहरू भएपछि के गर्नु?
यस्तो बुढेसकालमा हजुरलाई म कहाँ लग्नु, बिमारी हुनुहुन्छ, जे भने पनि घर भनेको घर हुन्छ।
जहाँ जान्छस् त त्यहीँ जान्छु नि। अब के गर्नु के गर्नु, जहाँ बस्छस् त छोरी जहाँ बस्छस् त्यहीँ बस्छु, त्यो के गर्नु।
खोइ
ग्राहकहरू चाहिँ आएर जग्गा
धेरै टेन्सन नलिनु क्या बुवा, अहिले फेरि तपाईँ बिमारी हुनुहुन्छ।
अब के गर्नु, बिरामी नै छु, बिरामी नै नभइकन पनि बिरामी बनाइदियो क्या अलक्षिणी गहिरो मोरले।
अब के गर्नु त बुवा, दाइ यस्तै छन्, जहिले जहिले आउँछन् झगडा गर्छन्, जहिले झगडा झगडा राम्रो हुँदैन।
होइन, त्यसको मुख चिरिएर नआए त हुन्थ्यो नि, जहिल्यै त्यो खाएर आउँछ, होसमै बोल्दैन, के भन्नुपर्ने कसलाई के भन्नुपर्ने होसमै बोल्दैन नानी।
अब दाइ जहिले यस्तै हो यस्तै गर्नुहुन्छ, अब के गर्ने त?
अब के गर्नु त, केही गर्ने होइन। अब चाहिँ नि यसलाई चाहिँ नि तह लाउनु पर्ने भनेको कसरी लाउनु? केही गर्दैन, केही गर्दैन। अलक्षिणी चाहिँ जहिल्यै चाहिँ दुःख दिन्छ, जहिल्यै दुःख दिन्छ।
ल बा, अब धेरै टेन्सन नलिनु, अब खाना पाक्न आँटो, म खाना पस्किन्छु, आउनु त।
ल पस्क, खाना पस्क, खाना पनि के भोकै लाग्दैन, भोकै लाग्दैन।
हुन्छ, धेरै टेन्सन नलिनु, आउनु।
यसको पिरोले गर्दाखेरि कहिले के भन्छ कहिले के भन्छ, म त खै कहाँ जाँदा झुन्डेर मरौँ कि डुबेर मरौँ बनाइसक्यो।
ए जहिले जहिले यस्तै आउनु, खाना खान आउनु आउनु।
जग्गा साह्रै राम्रो छ, हाइटमा बनेछ, पुरा तल बजार देख्ने। अब रोड पनि बनिसक्यो, पिच पनि भइसक्यो। जसरी हुन्छ यो जग्गा हात पारौँ भनेको, जति ताकेता गर्दा पनि खोइ गाह्रो भइरहेछ हौ मलाई। यो मन्दीको बेलामा अलि भाउ घटेको बेलामा यो यति चाहिँ किनेर राख्न पाए गजब हुने थियो। छोरो त ठिकै हो, मान्दैछ, यो बुढोलाई चाहिँ कसरी मनाउने होला कि? ज्यानकै बेच्छु भन्दैन बुढो, मरिगयो भने बेच्दिनँ भन्छ। यति जग्गा हात पार्न भए पछि भविष्यमा गजब हुन्थ्यो, यहाँ एउटा रिसोर्ट पनि खोल्न मिल्थ्यो। बुढालाई फकाउनु पर्यो, छोरोले त हुन्छ हुन्छ भन्छ, त्यसलाई फेरि अलिअलि गरेर निकै दिइ पनि सके। अब यो जग्गा हात पारेन भने मेरो पैसा फस्छ। घरतिरै छन् कि कता छन् यिनीहरू, यसो हेर्नु पर्यो, बुढालाई फकाउनु पर्यो। होइन, को हुनुहुन्छ घरमा? कोही पनि छैनन् कि क्या हो, कता गएछन्? बुढा त घरै हुन्थ्यो दिनभरि।
अनि को हो, को हौ?
ओ बुवा, म नमस्कार,
नमस्कार। होइन के कता पहिले नआउने मान्छे फ्याट्टै आउनुभयो?
सन्चै आराम हुनुहुन्छ?
ठिकै छु,
अनि खानपिन भयो त?
हुँदैछ, नानीभित्र पकाउँदैछ।
अब छोरोले यो जग्गा बेच्छु भन्छ बुवा, बेच्छु भनेर कर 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 गरे गरेछ मलाई।
होइन कुन जग्गा हौ?
यही तपाईँको यो जग्गा
अनि म जग्गा बेच्दिनँ भन्ने कुरो थाहा छैन तपाईँलाई?
होइन बुवा, यो बुढेसकालमा बिरामी मान्छे सट्ट गएर बेचिदिनुहोस्, पास गरिदिनुहोस्।
अनि बेचेर चाहिँ म के सुकुम्बासी भएर बस्नु? त्यो मेरो छोरालाई उकास्ने त तिमी पो रहेछौ त, होइन?
किन हुनु पर्यो सुकुम्बासी? होइन, मैले उकासेको होइन बुवा,
के गरेको त? अनि जग्गा बेच्ने भन्छ, तैँले आउँछ जग्गा बेच्ने भन्छ, यो जग्गा बेच्नु भन्छ, कहिले बिल्डिङ घर बनाउँछु भन्छ, यसलाई
होइन उसैले किनिदिनु पर्यो भन्छ के बुवा, उसैले किनिदिनु पर्यो भनेर पो मैले तपाईँलाई सम्झाउन आएको त।
किनिदिनु पऱ्यो भन्छ।
बुढेसकालमा चट्ट यो यत्रो यत्रो सम्पत्ति भएको मान्छे मजाले बेचेर अलिकति पैसा त्यसलाई दिनुहोस्, बाँकी पैसा ब्याङ्कमा राखेर मजाले ब्याजले खान पुग्छ क्या बुवा।
कताबाट पुग्ने, कसरी खानु ब्याङ्कमा?
अब यो जग्गाले खान पुग्दैन,
किन पुग्दैन? यत्रो चाहिँ 4-5 रोपनी जग्गा छ मेरो, 4-5 रोपनीमा आमा के अरे बाउ छोरी मात्रै छौँ।
संसार पैसाको पछाडि छ।
अब त्यो मोरो चाहिँ कहाँ जान्छ जान्छ, 15 दिनमा एक दिन पनि घर आउँदैन, बौला भएर हिँडेको छ। तिमीहरू सबै त्यहाँ चाहिँ गाउँलेहरू मिलेर जग्गा बेच भनेर लाउँदा रहेछ र पो मसँग यहाँ बिहानै बेलुकै आएर झगडा गर्छ, बात छ मसँग, के गर्नु?
अब होइन होइन, त्यस्तो होइन बुवा, उकासेको होइन, उसले बेच्छु भनेर लागि परेको छ।
यो छर छिमेकी पनि यस्ता छन्।
तपाईँकै भलो हुन्छ, अलिकति पैसा ब्याङ्कमा राख्नुहोस्, ब्याज लिनुहोस्, खानुहोस्, उसलाई अलिकति छुट्याइदिनुहोस्। तपाईँलाई बसी खान दिँदैन त्यसले,
अनि बास त मलाई चाहिँदैन बाबु, बास चाहिँ चाहियो नि त, म चाहिँ कहाँ बस्नु पैसा?
पैसा भएपछि बा बास जाने पाइन्छ के
अनि तिनी पछि पैसा तिरेर लजमा बस्नु, होटलमा बस्नु, होटलको खानु,
होइन कि? एउटा घरमा भाडामा लिने, बस्ने, आनन्दसँग आराम गर्ने बुढेसकालमा।
आखिरी भाडा त तिर्नु पर्यो, आउने बाटो खोइ त? मेरो त जति थुपारे पनि सकिन्छ त पैसा त, आउने बाटो चाहिएन। महिनामा यति आउँछ भन्ने हुनु पर्यो, हप्तामा यति आउँछ भन्ने हुनु पर्यो, आम्दानी भने छँदै छैन।
ब्याङ्कमा राखेपछि ब्याज आइहाल्छ नि बुवा।
अब ब्याङ्कमा कसरी राख्नु? ब्याङ्कमा त्यहाँनिर अब त्यहाँनिर जग्गा किन्यो, एउटाले किनिदिन्छ, अनि ब्याङ्कमा राख्छु पैसा भनेर भन्यो, भरे ब्याङ्कमा चाहिँ पैसा चाहिँ तलमाथि भयो भने अहिले त दुनियाँ फाइनेन्स र साइनेन्स दुनियाँ चाहिँ जम्मै चोर र डाका मात्रै छन्। अनि यस्तो अवस्थामा मलाई चाहिँ जग्गा बेच पैसा थुपार भनेर लाउने हो त तपाईँले?
अब तपाईँले जग्गा त जसरी नि बेच्नै पर्छ बुवा, होइन?
किन?
अब तपाईँको भन्नुपर्दाखेरि के हुन्छ भने मैले कसैलाई उकास्या पनि छैन, कसैलाई जग्गा बेच भनेर प्रेसर पनि दिएको छैन। तपाईँको छोराले बेच्छु भन्यो, त्यो जग्गा त म जसरी पनि पास गर्छु।
होइन हौ, पासै किन जसरी पनि गर्छु भने जबरजस्ती चाहिँ किन? मेरो जग्गा, मेरो नामका जग्गा मैले चाहिँ बेच्छु भन्दै हिँडेको पनि छुइनँ।
त्यो कुरा तपाईँको छोरासँग बुझ्नुहोस्, तपाईँको छोराले सबै बताउँछ।
कस्तो छोरो चाहिँ नि, अनि त्यो पैसा खाइसकेको छ क्या?
अब त्यसको विषयमा पछि कुरा गरौँला होइन। तपाईँ आफ्नो छोरोसँग कुरा गर्नुहोस् या गाउँ समाजमा बुझ्नुहोस्। मैले त्यस्तो उकासेर कसैको जग्गा जमिन हडपेको छ, कसैको त्यसरी शोषण गरेको छ भने अरूसँग पनि बुझ्न सक्नुहुन्छ। तर उसले बेच्नु लागेको दाइ म बेच्छु भनेपछि नजिकको जग्गा मलाई पनि मन परेको जग्गा भएर म किनिदिन्छु, अरूलाई नबेच भनेर मात्र भन्यो।
होइन, ठिक छ, त्यसले जग्गा बेच्छु भनौँ त तपाईँले चाहिँ मलाई सोध्नुपर्ने कि त्यसलाई चाहिँ जबरजस्ती उकासेर जग्गा बेच्छु बेच्नुहोस् भनेर भन्ने, अनि त्यसलाई के तपाईँले चाहिँ खर्च दिँदै हुनुहुन्छ क्या? खर्च भर्छ पैसा सैसा अलिअलि गर्दै तिर्दै हुनुहुन्छ क्या?
त्यस्तो होइन, त्यस्तो होइन। अब उसले जसरी हुन्छ म बुवालाई मनाएर पास गर्छु, मेरो जग्गा चाहिँ तपाईँले किनिदिनुपर्छ भने भएर मात्र तपाईँसँग पनि राय बुझ्न आएको।
अलक्षिणी मजाले सुकुम्बासी बनाउने भयो। अब म चाहिँ के भन्नु र, जग्गा चाहिँ नि म बेच्दिनँ। हेर बाबु, ज्यान गए बेच्दिनँ।
अब
मेरो चाहिँ नि बाउको बाजेको पालाको चाहिँ नि यो पितृप्रसाद हो। म चाहिँ नि भरिसकेँ, म बेच्दै बेच्दिनँ। अब बेच्नै पर्छ, त्यस्तो हुन्छ मलाई तिमीहरूले त्यसरी अप्ठ्यारै पार्छौ भने बरु म जान्छु बाहिर, बाबाजी जस्तो भएर हिँड्छु, कतै बनीभुतो गर्छु होइन, बरु गिटी बालुवाकै काम गर्छु, त्यो गर्छु। तर म भरिसकेँ, म चाहिँ बेच्दै बेच्दिनँ। मेरो त बाजे बराजुको पालाको पितृप्रसाद हो यो।
होइन बा, अलिकति जग्गा बेचेर सुख मिल्छ भने त बेच्नु पर्यो नि त। तपाईँसँग यो जिन्सी तपाईँको जग्गा जमिन छ सम्पत्ति, तर त्यसले त खान पुग्दैन नि त बुवा।
होइन, सुख भनेको के हो? जग्गा बेचेर सुख पाउनु, अनि भात खाने थाल बेचेर सुख पाइन्छ भनेर थाल बेच्नु, अनि भात चाहिँ केमा हालेर खानु?
अप्ठ्यारो पर्दा बेच्नुपर्छ कि, आफ्नो व्यवहार चलाउनलाई बेच्नुपर्छ कि।
होइन, त्यस्तो तपाईँको चाहिँ छर छिमेकी भएर एउटा बुढोपाको मान्छेलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने जग्गा बेच्नपट्टि बल नगर्नु न। बरु म तपाईँलाई यति पैसा दिन्छु, यो पैसाले यसो गर्नुहोस् भनेर बुद्धि आउँदैन हजुरको?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ पछाडि तपाईँको सेखो पछाडि स्वत छोराले यो जग्गा पाइहाल्छ। तपाईँ बाँचुन्जेल दुःख गरेर उसको लागि यो सम्पत्ति किन जोगाएर बस्नुहुन्छ?
अब जस्तो भए पनि, कालो भए पनि, खुरुन्डो भए पनि, लङ्गडो भए पनि छोरो त मेरै हो। अब छोरालाई त मैले जतिसुकै जेसुकै गरोस् त्यसले, मेरो त छोरो हो, मेरो त मेरै आफ्नै ब्लड हो। त्यस कारणले मैले चाहिँ भरिसकेँ नानी, म यो जग्गा जमिन बेच्दिनँ भन्ने मेरो योजना छ है, मेरो सोचै छैन होइन। त्यो कारणले भरिसके म जग्गै बेच्दिनँ भन्ने कुरो छ। मैले जग्गा बेच्नुपर्ने त्यसरी चाहिँ पासै गरिदिनु पर्ने भयो भने म बरु छोरीलाई लिएर हिँड्छु। अब छोरी त्यति बाँकी छ, बिहा गर्न बाँकी छ, अब चाहिँ खोइ त्यसलापट्टिको चिन्ता छैन छोरालाई।
त्यही त भन्दैछु त तपाईँलाई, व्यवहार छ, छोरीको बिहादान गर्नुहोस्, अलिकति पैसा ब्याङ्कमा राख्नुहोस्, थोरै पैसाले छोरीको बिहादान गर्नुहोस्। अनि त्यो कुलतमा फसेको छ, भोलि त्यसले कसलाई बेच्छ, कहाँ लान्छ, के गर्छ, तपाईँ बाँचुन्जेल पो बेच्दिनँ भन्नुहुन्छ त, भोलि त उसले बेचेर सिद्धाउँछ, उसैको लागि जगेडा गरेको होइन।
होइन, भोलिको कुरो त त्यो मरेपछि के के हुन्छ हुन्छ नि, मरेपछि कसले चाहिँ मलाई यस्तो भयो, माथि चाहिँ मरेको ठाउँमा मलाई यस्तो गरो भनेर आउँदैन। जे हुन्छ त यहीँ हुन्छ, धरतीमै हुन्छ, पृथ्वीमै हुन्छ। जसको सहयोग पाउनुपर्छ यतिखेर हो। मैले मरिसकेपछि चाहिँ खा बाबाई केरा भनेर त हुँदैन नि।
हो, त्यही सम्झनाको बुवा, सेतै कपाल केस फुलिसक्यो, दुःखै दुःखमा बाँचिरहनु भएको छ। म चाहिँ यो जग्गा जसरी पनि पास गर्छु। म त बुढो मान्छेलाई एकचोटि सम्झाउँछु, बाउ छोराको पनि कुरा भएको छ कि भनेर आएको, अब तपाईँसँग कुरा भएको रहन्छ। यो जग्गा चाहिँ मैले लिने कन्फर्म नै भइसक्यो। मैले जसरी जुनैसुकै बेला पनि तपाईँले गएर पास गरिदिनुपर्छ। यो जग्गा चाहिँ मैले मेरो नाममा लिएर आउँछु। तपाईँलाई मैले सम्झाउन मात्र आएको, धेरै ठुलो कुरा गर्नुभयो। जिन्दगीभर बाँचुन्जेल दुःख गरेर बस्ने होइन, बरु अलिकति भएको सम्पत्ति बेच्ने, सुख च्यानसँग बस्ने। तपाईँलाई त्यही सम्झाउन आएको, बुझ्नुभयो?
होइन हौ, मैले जग्गा बेचे चाहिँ मलाई सुख हुन्छ, घर बेचे सुख हुन्छ भन्ने बुद्धि चाहिँ कसले दिँदो रहेछ तपाईँहरूलाई? अर्काको घर बिगारे सुख पाउँछ भनेर भन्ने।
घर बिग्रिँदैन बुवा, जाने घर बिग्रिँदैन, नजाने घर बिग्रिन्छ। अलिकति बेच्दैमा कोही पनि सुकुम्बासी हुँदैन। तपाईँलाई मैले राम्रो कुरा भन्न आएको, बुझ्नुभयो?
अलिक अब भएको जति चाहिँ जम्मै किन्ने भयो, तपाईँले भएको जति चाहिँ जम्मै किन्ने भन्ने, अनि अलिकति राख्नु भन्ने, कसरी यो कुरो मिल्यो त?
अलिकति कहाँको राख्नु मैले? अलिकति गोजीमा बोकेर लानु, सराईको बट्टामा बोकेर लानु,
तपाईँको अनि मैले जग्गा किन्न दिएको पैसा त तपाईँले पनि स्वत पाउनुहुन्छ त। अनि करोडौँ रुपियाँ पैसा आइसकेपछि त्यो पैसाको ब्याजले पनि तपाईँलाई खान पुग्दैन। बुढेसकाललाई दुःख नगर्नु, छोरीको व्यवहार गर्नु भनेर तपाईँलाई सम्झाउन आएको।
ब्याजले खान पुग्छ भनेर।
ल छोडिदिनुहोस् त्यस्ता कुरा। जग्गा चाहिँ म जसरी पनि पास गर्छु। तपाईँले मलाई राम्रो मुखले भन्दाखेरि अलि राम्रो व्यवहार गर्नु भएन होइन, तपाईँले उल्टो उल्टो कुरा गर्नुभयो। अब म तपाईँको छोरीसँग कुरा गर्छु, तपाईँसँग गर्दिनँ। ल जानुहोस्,
अनि के त तपाईँले चाहिँ मलाई थर्कारै भए पनि जग्गा किन्छु भन्ने मेरो योजना हो, थर्कारै भए पनि किन्छु भन्ने हिसाबले आउनु भएको तपाईँ?
जसरी नै किन्छु। सरकार होइन बा, सम्झाएर हो।
सम्झाएर त मैले तपाईँलाई सुरुबाटै भनिसकेको छु कि यो जग्गा बेच्दिनँ, मेरो चाहिँ छोरी छ है।
बा बा खाना आउनु, खाना पाकिसक्यो,
अब फेरि पख यहाँ चाहिँ कुराकानी हुँदैछ भन्ने बित्तिकै म चाहिँ आइपुगिहाल्नु पर्ने हो र।
ए यिनै हुन् छोरी,
खाना पाकिसक्यो, ढिलो भइसक्यो, आउनु खाना।
यही छोरी छ, त्यसैको लागि त मलाई बढी टेन्सन छ त।
ठुली भइसकेपछि नि त व्यवहार गर्ने बेला भइसकेको छ त छोरीको।
नमस्ते दाई।
नमस्ते।
ठुली भएकी छ नि, अब ठुली नभएकी भए बिहे गर्छु, मलाई चाहिँ बिहा गर्नु छ, खर्च छैन भनेर त्यसै भने हो त।
त्यही भएर तपाईँलाई भनेको छोरीको व्यवहारलाई छुट्याउनुहोस्, तपाईँलाई छुट्याउनुहोस्, छोरालाई छुट्याउनुहोस्। अनि तपाईँको सबै व्यवहार चाँचो पाँचो मिलेन त। यति काम गरेपछि यो काम भयो भने तपाईँलाई पनि हुन्छ, छोरीको घरबार पनि हुन्छ।
होइन, जसरी पनि तपाईँको योजना चाहिँ यो बुढालाई जरो किलो पार्न पाएदेखि हुन्थ्यो भन्ने योजना होइन त।
जरो किलो हुँदैन के बा, टाढा गएर अलिकति थोरै पैसामा फेरि किन पनि सकिन्छ नि। यो चाहिँ मलाई दिनुहोस् भन्न खोजेको के।
अब तपाईँलाई दिएपछि म चाहिँ कहाँ गएर के गर्ने, मेरो बस्ने ठाउँ खोइ भन्ने कस्ता कस्ता चाहिँ छिमेकीहरू हुन्छ मेरा।
ल बा, अब लामो कुरा नगरौँ, मलाई पनि हतार छ होइन। अब म तपाईँको छोरा लिएर एकचोटि तपाईँसँग भेटेर कुरा गर्छु। तपाईँलाई सम्झाएर नसम्झिनु हुँदो रहेछ। तपाईँलाई झन् राम्रो मुखले सम्झाएको, तपाईँ अझै उल्टै कुरा गर्नुभयो।
अनि
अहिलेलाई म लाग्छु।
ल ल जाऊ।
को हुन् बा यी दाई?
होइन, यो जग्गा चाहिँ तेरो दाइले जग्गा बेच्छु भनेर चाहिँ पैसा ल्याउँदै खाँदै ल्याउँदै खाँदै गरेछ। अब यहाँ चाहिँ मलाई पास गरिदिनु पर्यो बा भनेर आउँछ एक्कासी। अनि अब पैसा कति लियो मलाई केही थाहा छैन, मलाई यति पैसा लिएको छु पनि भनेको छैन, तँलाई भनेको छ त्यसले दाइले?
छैन, मलाई त दाइले भन्नुभएको छैन।
अनि कस्तो चाहिँ अब कसरी जग्गा पास गरिदिनु? भनेकै भरमा सुनेकै भरमा पास हुन्छ कि आँखाले देख्नु पर्यो, हातमा पर्नु पर्यो पैसा? लु भन त।
अब दाइले कति ऋण खाएको छन्, के गरेको छन्, यही दाइकोमा हो खाने हो रक्सी।
यही दाइको त हो त, यही दाइ रहेछ, मलाई पनि कहाँ थाहा थियो त? कहिले बाहिर निस्किन्थ्यो म पनि, अब यहाँ चाहिँ त एक्लै हुन्छस् त्यही भनेर चाहिँ उ गरेको। अब त्यसले चाहिँ कसरी के गर्यो मलाई केही थाहा छैन।
हुन्छ ल, आउनु खाना खान आउनु बा, आउनु आउनु खाना खान आउनु।
पैसा चाहिँ सकिसकेछ मराले भित्रभित्रै। अब म कहाँ जानु के गर्नु भन्ने कुरो मलाई घर न घाटको बनायो अपराधी मराले। ठिकै छ, अब देखा जाला।
ल अब धेरै टेन्सन नलिनु, आउनु खाना खानु।
साउनी एक गिलास रक्सी हालिदिनु न,
नगद हो,
लोकल दिनु, लोकल आज अर्को नखाने।
पैसा नगद दिने हो।
पैसा दिउँला नि, के टेन्सन लिनुहुन्छ, पैसाको टेन्सन नलिनु न।
पहिलाकै उधारो बाँकी छ, कसरी रक्सी दिने उधारो?
ए टेन्सन न, मेरो सबै काम बन्दैछ, अब सबै काम बन्दैछ। ल ल्याउनुहोस् एक गिलास ल्याउनुहोस्,
त्यस्तो हुँदैन।
ल ल्याउनु ल्याउनु, दिन्छु दिन्छु क्या दिन्छु, ल्याउनुहोस्। खानुपर्छ। अनि त रक्सी चाहिँ मिठो छ कि।
होइन के दिउँसो दिउँसो रक्सी खाने भनेको यो मान्छे?
ए मेरो कत्रो काम हुँदैछ, तपाईँ पसलै किनिदिनु सक्ने आँट छ, अब काम भन्नुहोस् न पहिला।
किन पैसा उहिलेदेखिको उधारो बाँकी त्यत्रो रहेछ, पैसा किन धाक लाउँछ?
त्यो कुरा नगर्नुहोस्, मैले बाउलाई पनि निकालिदिइसकेको छु, अब जग्गा जमिन सबै मेरो नाममा हुन्छ, बेचेर तपाईँलाई पसलै किनिदिन्छु उस्तै पऱ्यो नि।
बुद्धि हरामी बुढा भएको बाउलाई चाहिँ त्यस्तै हेला गरिराख्नुहुन्छ त?
साथी भने यो हो के,
बिहा गर्ने बेला भएको बहिनी छ घरमा, डर भर लाज सरम केही छैन, खालि भट्टी भट्टी छिर्ने, रक्सी खाने, उधारो, त्यो पनि
साउनीको अरू रक्सी चाहिँ ठिक हो क्या, रक्सी मिठो छ।
उधारो ठिक छ भन्नु नि।
दिउँला नि खाएको, दिउँला नि तिर्ला, साउनीलाई पनि नगद दिउँला भन्नु मागेको त अहिले।
दिन्छ, दियो नि,
रक्सी चाहिँ मिठो हो क्या साउनी। साउनी एक गिलास ल्याउनुहोस् न, अर्को एक गिलास ल्याउनुहोस्।
दिन्न दिन्न।
उधार चाहिँ दिने होइन, उधार रक्सी खाँदै
पैसा आउँदैछ, पैसा आउँदैछ के साउनी, त्यत्रा घर जग्गा जमिन भएको मान्छे किन टेन्सन गर्नुहुन्छ?
म दिन्न,
रक्सी खाएको मजा आएन के साउनी?
म दिन्न, दिन्न, उधारो दिँदैन कि पहिला दिनु?
दिन्छु के दिन्छु, त्यत्रो जग्गा जमिन बिक्दैछ, मेरो काम हुँदैछ, कसैले किनिदिने भन्दैछु त नि। दिन्छु के, ल्याउनुहोस् एक गिलास।
सितन सितन खानु छैन, खाली पेटमा रक्सी मात्रै धोकिया छ।
खाइदिन्छु नि उधारो दिए, ल्याउनुहोस् न, खसीको मासु मुटन त्यसो ल्याउनु न, उधारो दिए खाइदिन्छु।
लगाइरहेछ लगाइरहेछ उधारो दिन, त्यसै आउँछ मलाई। उधारो खानु पाए जति नै धोक्ने रहेछ मान्छे।
जति ढोक्दिनँ के साउनी, त्यसो नभन्नु नि, एक गिलास ल्याउनुहोस्।
दिन्न म, कहाँ गएर के गर्नुपर्छ जाऊ गर।
त्यस्तो नभन्नुहोस् न, म नि अलिकता जग्गा जमिन प्रशस्त भए मान्छे हो। बाउ बुढा पनि त्यस्तै छन्, बहिनी पनि त्यस्तै छ, साउनीले पनि पत्याउने नै अब एक गिलास रक्सी दिएर।
के हो नारायण दाइ, थोपा थोपा चाटेर बसेको छ त?
के हो नि भाइ, एक गिलास यसो खाउँ भनेर आएको, ठिक ठिकै लाग्यो, मिठै लाग्यो, साउनीलाई एक गिलास थपिदिनु भने उधारो नदिए अरे।
गिलास खाएँ भनेर त थोपा थोपा चाटिरहेको त, खोइ त रक्सी चाहिँ।
इच्छा त छ नि भाइ, उधारो नदिने भन्छन्, के गर्ने?
ए कुरा त्यस्तो, कति खान्छस् खान, म छँदैछु नि।
मान्दैन।
ए साउनी यहाँ थप्दिनु त भाइलाई,
बल्ल भाइ आएपछि अब त पत्याउनु भयो नि साउनीले, अब त दिनु पर्यो नि।
यो कति खान्छ नारायण दाइले त्यति दिनुहोस्, म तिर्छु पैसा।
ल साउनी, मेरो भाइले पैसा तिर्छ अरे, अब त पत्याउनु हुन्छ होला नि।
यो नारायण दाइले कति खान्छ दिनुहोस्, त्यसको पैसा म तिरौँला, हालिदिनुहोस् एक गिलास।
पैसा तपाईँले तिर्ने हो?
म तिर्छु, म तिर्छु भनिरहेको छु त।
ल ठिक छ,
देख्नुभयो नि अहिले मेरो भाइ आएपछि मेरो भाइको यतिसम्म पावर छ। अब त सितन पनि खाने हो कि साउनी? ल भाइ, भाइ पनि एक गिलास यसो अलिकति चुस्सा लगाउने हो कि?
ठिक छ, तिर्नु न।
म त खान्न, बिहानै बिहान खाने म नारायण होइन। शीतल खाने भए शीतल पनि मगाइदिन्छु।
होइन, सितन नखाउँ, सितन खाएर ठिक हुँदैन, केही ठिक छ।
खाली पेटमा यो मात्र खानु हुँदैन के, नुनिलो केही शीतल खाऊ। के छ साउनी, भुटन सुटन? भुटन भुटन खान्छस्?
आलु छ आलु।
हेर बा, होइन नारायण दाई, बेलानको बेला रक्सी मात्र धोकिरहेछौ कि बाउलाई पनि सम्झाछौ?
बाउलाई सबै भइसकेको छ भाइ कुरो, बाउ अलि बाउटे बाउटे कुरा गर्दै थिएँ, बाउलाई म मनाइहाल्छु नि, टेन्सन नगर न।
त्यसो भने कति भइसक्यो, बुढालाई भेट्न गएको थिएँ म, बुढा त मसँग टेप्रा टेप्रै कुरा गर्छन् त, पितृ प्रसाद अरे, बेच्दिनँ अरे, म कुनै हालतमा बेच्दिनँ, म बेच्दै बेच्दिनँ भन्छन् मसँग।
त्यस्तो कुरा छोड्दैन, तिम्रो नाममा पास गरिदिए भएन भने कस्तो कुरा गर्छौ तिमी?
गर्न त गर्ने, कहिले गर्ने के?
पख न पख, मलाई बरु अलि
बुढालाई सम्झाएको, अनि बहिनी पनि फेरि टक्क जवान तरुनी भइसकेछ,
भएको
अनि त्यसको पनि व्यवहारिक गरिदिने हो कि अलिअलि त्यसले पनि उक्साइरहेछ कि क्या बाउलाई।
तिमीले त गर्नु सबै गरेको छ नि त्यो कलाकारले त, कमसेकम एउटा केटा खोजेर टक्क टिका लगाएर पठाइदिनु भयो हुन्थ्यो भाइ। यसो तिम्रो नजरमा कोही छ भने यसो बुझ, त्यसलाई तहलाइदिएपछि जग्गा सबै तिम्रो नाममा, टेन्सन नगर।
म गएको थिएँ, बाउसँग भेट भएको थियो, सम्झाएको, सम्झाउँदा त मलाई त उल्टो उल्टो टेप्रा टेप्रा कुरा गरे। अब यसो कुरा गऱ्यो होला नारायणले, बुढा माने होलान् भनेर गएको, के कहाँ मान्थे, बुढा त बाउड्या बाउड्या कुरा गर्छन् त।
तिमी त्यसमा टेन्सन नलिय, बुढालाई यहाँकेर पनि ल्याप्ची हान्न लाउँछु, जे गर्छु मैले गर्छु कि भाइ, बरु अलिअलि यसो खर्च पानी देऊ बुढालाई, यस्तो केही रहेछ भने यसो केही लगाएर दिएर केही खाऊ भनेर बुढा फकाउनु त्यो बहिनी त के भयो र, अर्का घर जान्छ जस्तो हो नि।
खर्च पानीको टेन्सन नगर, तिमीले मसँग धेरै खर्च पानी लैसक्यौ। ल यो पैसा छ होइन, यो राख, हिसाब किताब म गर्छु, तिमीले केही चिन्ता लिनु पर्दैन। बरु जसरी हुन्छ त्यो बाउलाई मनाएर सही छाप गर्ने चाहिँ गर्नु पर्यो।
ए पक्का भयो भाइ, अब पक्का भयो। अब बाउलाई ल्याएर अलि फालिदिन्छु, आधा गड्डी फालिदिन्छु बरु, बाउ मान्छे पक्का भयो, डन भयो। अब
मेरो काम चाहिँ पुरा हुनुपर्छ नि, फेरि
यसले गर्छ बाबु, अब जे गर्ने यसले गर्छ भाइ, यसले गर्छ अब
बोले अनुसारको काम गरेर देखाऊ।
पक्का भयो पक्का। रौसीको तालमा बोले होइन भाइ, मैले रौसीको तालमा बोलेको होइन। अलिकति आधी गिलास थप्ने भाइ, यो नखोल्नु, आधी गिलास थप्नु न भाइ।
के थाहा के थाहा, जडेको भरै हुँदैन।
ल होइन, ए पक्का भयो भाइ, पक्का भयो के कुरालाई पक्का भयो, आधी गिलास मात्रै।
ए साउनी ल आधी होइन, यसलाई अर्को एक गिलास
यो चाहिँ नखोल्नु है भाइ, तिमीले देऊ है पैसा, यो पैसा चाहिँ बस्यो। अब यो पैसाले गर्छ क्या भाइ, तिम्रो काम सबै पैसाले गर्छ।
ल, सबै हिसाब म दिउँला कि। ए साउनी यहाँ थपिदिनु त अर्को आधी भन्छ, एक गिलासै दिनुहोस्।
ल अलि बढी नै भयो कि जस्तो त, हाफ मात्र राख्छु नि भाइ।
हाँ होइन, फुलै खा।
मेरो भाइ पनि यस्तो हुन्छ साउनी, देख्नुभयो? ए तपाईँले नपत्याएन मेरो आउँछ भनेको थिएँ नि ल हेर्नुहोस्, अब दिन्न, अब पहिला उधार दिन्न, पछि तिर्छु, पछि तिर्छु पैसा।
झोलमै डुबेर मर।
भाइले ठिक गरे हो कि मलाई, भाइ पनि खाइसक्यो 3 गिलास 4 गिलास अब खाइदिन्छु भाइ। यो पनि
आधी जग्गा जमिन आउने जस्तो पैसा लगेर गइसकिस् नारायण, काम चाहिँ गरिनेस् भने फेरि म जस्तो नराम्रो कोही हुँदैन नि।
हिसाब किताब त सही राखेको छ नि भाइले।
मैले एक एक लेखेर राखेको छु,
भोलि 20 लाख बाटामा 40 लाख गरिदियो भने त म त गएँ त बिग्रियो त।
म त्यस्तो अपराध पनि गर्दिनँ कि तँलाई ठगेर खानु छ र। बिस्तारै खा, सितन खा भन्दा नि मान्दैन, हेर खाएको।
अब काम भयो भाइ, डन। कहिले भन्छ अब त्यही नै गर्ने।
गर्न त कहिले गर्ने नारायण, गर्न चाहिँ पर्यो। भोलि फेरि बाउ यस्तो, बहिनी यस्तो, उसले मानेन यसले मानेन भनेर फेरि मलाई समस्या तैँले उत्पादन गर्ने चाहिँ होइन, समस्यामा हाल्ने होइन, अरू कसैलाई त्यो जग्गा बेच्ने पनि होइन। यदि त्यो थाहा पाएँ भने फेरि मान्छे त चिनेको छस् होला नि।
भाइ रिठेजनलाई नचिन्ने को छ भाइ? यो काम पक्का हो के रिठेजनकै हो, जग्गा जमिन सबै हो रिठेजनको। मलाई अलि घटाइराख्छु भनेको छ, यसले गर्छ जे गर्ने, बाउलाई त पट्याउने फकाउने काम त म गरिहाल्छु भाइ, टेन्सन नगर।
तैँले भनेको बेला पैसा पनि दिएको छु, तँलाई मैले सहयोग गर्नु जति सबै सहयोग गरिरहेको छु, तर जग्गा जति सिधो छिटो मलाई पास गरिदिनु पर्यो। बाउलाई फका, बहिनीलाई फका, त्यो मेरो काम गर्नु पर्यो।
अब
यदि त्यो काम गरेनस् भने फेरि म जति नराम्रो कोही हुँदैन नि। फेरि
भाइ पिर नगर्नु न, पिर नगर्नु भाइ, पिर नगर्नु के, पिर नगर्नु, म जसरी पनि गरिदिन्छु, त्यो मेरो रिस्क भयो भाइ।
गरिदिन्छु होइन, गरिदिनु पर्यो।
गर्छु म, गर्छु भाइ, गर्छु
यस्तो त भइसक्यो, रक्सी खाएर के कुरा गर्नु यसो।
भाइ, म गर्छु भने गर्छु भाइ, गर्छु।
ल म गएँ, काम चाहिँ पक्का छिटोभन्दा छिटो हुनुपर्छ।
तर राम्रोसित जाऊ, कहीँ ठक्कर सक्कर लाग्ला है, बिस्तार जाऊ है भाइ।
यसले खाएको छ मलाई ठक्कर लाग्ला। ले साउरी, कति भयो यसको पैसा
पहिलाको उदाहरण दिने हो,
कति छ भन्नु न, यसको सबै टोटल भन्नु।
पहिला गरेर आजको गरेर 500 रुपियाँ गयो।
ल यो 500 रुपियाँ राख्नुहोस्, यसको चुक्ता भयो है।
देख्नुभयो साउरी, मेरो रिक्सा जान आएपछि अब त उधारो दिनुहुन्छ होला नि अब। ए
मान्छेहरूसँग काम कसरी लिनुपर्छ भनेर मसँग सिक्नुपर्छ कि पैसा दिएर हुन्छ कि रक्सी खुवाएर हुन्छ, योसँग काम चाहिँ जसरी भए पनि निकाल्नै पर्छ।
रिक्सा जानु पैसा धेरै खाइसक्यो, पैसा आज पनि छोडेर गएको छ, कति छोड्यो हिसाब किताब गरेको छैन। कोही 50को छ, कोही 100को छ, कोही 20को छ, कोही 1000को छ, कोही 500को छ। रिक्सा जानले गरेर राख्यो होला हिसाब, केही मतलब भएन। अब जानु पर्ला जस्तो बिस्तारै बिस्तारै। अब रिक्साले गरे होला नि हिसाब, पहिले खाएको छ यहाँ छ। साउनी साउनी म हिँडेको अब अघि एक गिलास रक्सी पत्याउनु मैले। ल हेर्नुहोस् हाम्रो रिक्से भाइ डनले, ल हेर्नुहोस्, हेर्नुहोस् पैसा हेर्नुहोस्, जति पनि छ पैसा।
ल ल पैसा, ल ल पैसा हात पर्यो भने धेरै मातिने होइन, खुरुक्क घर जाने। बुढो भएको बाउलाई हेर्ने होइन,
अब मैले आएर खाएपछि सबै मेरो भाइले तिर्छ है, रिक्से डनले तिर्छ पैसा। पैसा छैन भने नदिने भन्नुहोस् है। म गएँ राम्रोसित भने मैले। अब त पत्याउनु पर्छ उधारो। देख्नु पनि अहिले मेरो कत्रो पावर रहेछ, देख्नु पनि। ए हामी पावरवाला मान्छे हो।
घर बुढो भएको बाउ छ हेर्ने होइन, बहिनी बिहा गर्ने बेला भएको बहिनी छ हेर्ने होइन, सधैँ ट्वाक ताने छ हिँडेको छ जोड्या, उधारो पाए जति नै धोक्ने रहेछ।